दर्शकवृन्द नमस्कार। सदाको बसाइ झैँ आज पनि केही विशेष भिडियो लिएर आएको छु भुन्टी रिभ्यूको बारेमा। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँको नाम कमेन्टमा लेख्न नभुल्नुहोला। साथै हाम्रो भिडियो मन परेको खण्डमा एउटा लाइक र एउटा कमेन्ट गरेर झर्को नमानिकन हामीलाई सपोर्ट गर्नुहोला। दर्शकवृन्द, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन नभुल्नुहोला। दर्शकवृन्द, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। यदि सल्लाह सुझाव दिनु परेको खण्डमा हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट मार्फत पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। दर्शकवृन्द, हामी भुन्टी सिरियलको रिभ्यूको बारेमा विस्तृत जानकारी यहाँहरूलाई दिन गइरहेका छौँ। हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, भुन्टीको गाउँमा भुन्टीको घरमा आएर टोकले र पूर्णिमालाई दुःख दिने यो केटा अब प्रहरीको फन्दामा परिसकेको छ, कानुनको फन्दामा परिसकेको छ। अब यो जेल चलान भइसकेको छ। दर्शकवृन्द, अब के होला यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई नछुटाइकन हेर्न नभुल्नुहोला। दर्शकवृन्द, टोकलेको श्रीमती पूर्णिमालाई जबरजस्ती उठाएर लिएर जानलाई आफ्नो साथमा आफ्ना दुईजना भरौटे केटाहरूलाई पनि यसले लिएर आएको थियो। अब के हुन्छ त यो पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, यसको यो दुष्प्रयासलाई भने सुकुमायाले त्यो प्रयासलाई असफल बनाइसकेकी छिन्। अब के हुन्छ यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियो नछुटाइ हेर्नुहोला। दर्शकवृन्द, अब यिनीहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेका छन्। अब प्रहरीको फेला परिसकेपछि यिनीहरूको के हुन्छ त यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई साथ दिएर नछुटाइ हेर्नुहोला। दर्शकवृन्द, उक्त केटाले आफ्नो श्रीमती जग्गाबाटै भागेर आएको र आफ्नो श्रीमती लिनलाई चाहिँ आफू आएको भनेर प्रहरी सामु उक्त केटाले भनेपछि प्रहरीहरू पनि एकछिन त अचम्मित हुन्छन्। के यो घटना साँच्चीकै यस्तो भएको होला त भन्ने प्रहरीलाई पनि उत्सुकता जागेको हुन्छ। अब के हुन्छ यो पनि हामी विस्तृत रूपमा यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई चाहिँ नछुटाइकन हेर्न होला। दर्शकवृन्द, त्यसपछि प्रहरीले खासमा कुरा के हो भनेर त्यहाँ त्यो व्यक्ति र त्यहाँ गाउँका व्यक्तिहरूसँग हेरचाह अर्थात् सोधपुछ गर्न थाल्छन्। दर्शकवृन्द, आफ्नो बुढालाई बिहा गरेर छोडेर भाग्ने भनेर चाहिँ उल्टै प्रहरीले पूर्णिमालाई प्रति प्रश्न गर्छन्। अब के हुन्छ यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई नछुटाइ हेर्नुहोला। दर्शकवृन्द, अब के हुन्छ भन्ने कुरा फेरि यहाँहरूमाझ हामी प्रस्तुत गर्न गइरहेका छौँ। पूर्णिमाले के भन्छन् भने आफ्नो पहिले नै विवाह भइसकेको र आफ्नो राजी खुसी बिना, आफ्नो मन्जुरी बिना आफ्नो बुबाले चाहिँ जबरजस्ती अहिलेको केटासँग फेरि विवाह गरिदिन खोजेपछि र त्यही दिन आफ्नो श्रीमान लिन आइपुगेपछि आफू भागेको कुरा पूर्णिमाले त्यहाँ प्रहरी समक्ष बताउँछिन्। अब के हुन्छ यो विषयमा पनि हामी उत्सुकताका साथ यहाँहरूलाई यो भिडियोमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अलिकति पनि नछुटाइ हेर्नुहोला। दर्शकवृन्द, श्रीमान आफूलाई नआएपछि आफू आफ्नो श्रीमानको घर आएको, यसमा न श्रीमानको न आफ्नो कुनैको पनि गल्ती नरहेको कुरा पूर्णिमाले प्रहरी समक्ष बताउँछिन्। अब के हुन्छ त, प्रहरीले के भन्छ यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। दर्शकवृन्द, जब पूर्णिमाले आफ्नो सविस्तार भनेपछि अब पुलिसले के गर्छ त यो पनि हामी हेर्न बाँकी नै छ। यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, त्यसपछि प्रहरीले भन्छन् अब तपाईँहरू पनि चौकीमा गएर यसको विरुद्ध बयान दिनुपर्छ, यसलाई हामी लिएर जान्छौँ, तपाईँहरू पनि हिँड्नुपर्छ र यसको विरुद्धमा बयान दिनुपर्छ भनेर चाहिँ पूर्णिमा र टोकलेलाई पनि प्रहरीले सँगै लिएर जान्छन्। जानलाई हिँड्नलाई आग्रह गर्छन् र पूर्णिमा र टोकले पनि प्रहरीसँग सँगसँगै चौकीमा जान्छन्। अब के हुन्छ यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई नछुटाइकन हेर्नुहोला। दर्शकवृन्द, प्रहरीले टोकले र पूर्णिमालाई पनि लिएर गइसकेपछि टोकलेको आमा एक्कासी आत्तिन्छन्, डराउँछिन्। अब छोरा र बुहारीलाई के हुने हो कि, छोरालाई के हुने हो भन्ने चाहिँ टोकलेको आमामा चिन्ता हुन्छ। यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियो नछुटाइकन हेर्नुहोला। दर्शकवृन्द, जब टोकलेलाई र पूर्णिमालाई लिएर गएपछि टोकलेको आमा पूर्णिमादेखि झनै रिसाउँछिन् र पूर्णिमालाई रिस गर्न थाल्छिन्। यसका कारणले गर्दाखेरि मेरो छोराको जिन्दगी बर्बाद हुने भयो, यसकै नफरतले गर्दा यसले यसो गर्न लागि भनेर चाहिँ पूर्णिमाप्रति चाहिँ टोकलेको आमाले रिस देखाउँछिन्। अब के हुन्छ यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, टोकलेको आमा भन्छन् यो सबै पूर्णिमाको कारणले भएको हो। आफ्नो बुढा हुँदाहुँदै फेरि बाउले अर्को केटा खोज्यो भन्दैमा किन त्यसले बिहे गर्नु पर्थ्यो भनेर चाहिँ पूर्णिमामाथि आक्रोश पोख्छिन् र उनी दुखी हुन्छन्। अब आफ्नो छोरा टोकलेलाई केही हुने पो हो कि भनेर चाहिँ टोकलेको आमालाई साह्रै नै चिन्ता हुन्छ। यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्दैछौँ। भिडियोलाई नछुटाइकन हेर्नुहोला। दर्शकवृन्द, पूर्णिमाको कारणले।
आफ्नो छोरो टोकलेले दुःख पाएको चाहिँ टोकलेको आमाले सोच्न थाल्नु भएको छ। त्यसै कारण टोकलेको आमा पूर्णिमादेखि रिसाउनु भएको छ। पूर्णिमाले भनेको कुरा मानेको भएदेखि यस्तो हुँदैन थियो, पूर्णिमाले बाउले भनेको कुरा मान्नाले यस्तो भयो भन्ने हिसाबले चाहिँ टोकलेको आमा रिसाउनु भएको हो। दर्शकबिन, कतै पूर्णिमालाई टोकलेको आमाले घृणा गर्न त थाल्नु भएको होइन, यो विषयमा पनि यहाँहरूको उत्सुकता जागेको हुन सक्छ। यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई चाहिँ नछुटाइकन, स्किप नगरिकन रेगुलर रूपमा अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पनि हामी चर्चा परिचर्चा गर्दैछौँ। दर्शकबिन, आफ्नो श्रीमान जिउँदै हुँदै आफ्नो श्रीमान हुँदाहुँदै आफ्नो बाउले अर्को खोजेको केटासँग तुरुन्तै विवाह गर्न राजी हुनु यो राम्रो होइन भन्ने हिसाबले चाहिँ टोकलेको आमाले पूर्णिमालाई सोचिरहनु भएको छ। अब टोकलेको श्रीमती पूर्णिमालाई के टोकलेको आमाले हेला गर्नुहुने हो त? यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्दैछौँ। भिडियोलाई नछुटाइकन हेर्नुहोला। दर्शकबिन, कुनै पनि लान्छना लगाएर चाहिँ पूर्णिमाप्रति टोकलेको आमाले कतै नराम्रो व्यवहार त गर्ने होइन भन्ने शङ्का उपशङ्का हुनु स्वाभाविकै हो। यो यहाँहरूको जिज्ञासा चासोको विषय पनि बन्न सक्छ। त्यसकारण यो विषयमा पनि हामी विस्तृतमा गहिरिएर कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूले भिडियोलाई चाहिँ नछुटाई हेर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ। दर्शकबिन, फेरि नेपाली टेलिसिरियल भुन्टीमा सासूले बुहारीप्रति गर्ने व्यवहार थिचोमिचो र दमन जस्ता कुराहरू कथा त हामीले देख्नु पर्ने होइन। यो विषयमा पनि हामी यहाँहरूलाई हरेक सल्लाह सुझाव दिनको लागि आग्रह गर्छौँ र यो विषयमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ कि भिडियोलाई चाहिँ यहाँहरूले नछुटाइकन हेर्न हामी अनुरोध पनि गर्न चाहन्छौँ। दर्शकबिन, त्यो कुरा त समयले नै बताउने कुरा हो, तर हजुरहरूलाई चाहिँ कस्तो लाग्छ त? यो कुरा के लाग्छ? यो कुरा हुनुपर्छ भन्ने लाग्छ कि यो कुरा ठिक होइन, जायज होइन भन्ने लाग्छ? यो विषयमा पनि यहाँहरूले आफ्ना मनका कुराहरू चाहिँ हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई सुझाव दिन भने नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, अब साँच्चीकै पूर्णिमालाई टोकलेको आमाले दुःख दिन थाल्नुहुन्छ या थाल्नुहुन्न, यो विषयमा यहाँहरूले आफ्नो भनाइ चाहिँ कमेन्ट मार्फत हामीलाई बताइदिनु होला भन्न चाहन्छु। दर्शकबिन, उता भूपेन्द्रका बुबा अर्थात् भुन्टीका ससुरा भने आफ्नो छोरो भूपेन्द्र एक्सिडेन्टबाट बचेर अब अलिकता तङ्ग्रेको देखेर निकै नै खुसी भएका हुन्छन्, उत्साहित भएका हुन्छन्। यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई नछुटाइकन, स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, भूपेन्द्रलाई यति राम्रो स्याहार सुसार गर्ने बुहारी भएको कारण अब आफू सहरमा बसिरहने र आफू अब उता बुढी पनि एक्लै भएको कारणले चाहिँ गाउँ फर्किने कुरा चाहिँ भूपेन्द्रको बुवाले गर्नुहुन्छ। यो भनाइ तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो भनाइ, आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत हामीलाई सल्लाह सुझावको रूपमा छोड्न नभुल्नुहोला। अब यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। उता घरमा पनि आमा एक्लै भएको कारणले आफू पनि अलि हल्का ठिक हुँदै गएको कारणले भूपेन्द्र र भुन्टीले बुबालाई ठिक छ, हामी पनि यता ठिकै हुँदै गयौँ र उता आमा एक्लै हुनुहुन्छ भन्ने हिसाबले चाहिँ बुबालाई घर पठाउन उनीहरू पनि राजी हुन्छन्। अब के हुन्छ यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्दैछौँ। हाम्रो भिडियोलाई नछुटाइकन हेर्नुहोला। दर्शकबिन, जब बुवा गाउँ जान हिँड्नुहुन्छ तब उहाँले भीमलाई पनि दाजुभाइ राम्रोसँग मिलेर बसेर काम गर्न, पहिलाको जस्तै मिलेर काम गर्न र दाजुभाइ पहिलाको जस्तै मिल्नलाई सुझाव दिनुहुन्छ। दाजुभाइ झगडा नगर्न, अर्काको कुरा नसुन्नलाई बुवाले भीमलाई राम्रोसँग सम्झाउनुहुन्छ। अब भीम र भूपेन्द्रको के मिल होला त, मिलन होला त? यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। के अब साँच्चीकै भूपेन्द्र र भीम मिल्ने छन् त? साँच्चीकै भूपेन्द्रप्रतिको भीमको नजर र भूपेन्द्रप्रति गरेको जुन व्यवहार त्यो अब फेरिनेछ त? यहाँहरूको भनाइ राख्न नभुल्नुहोला। यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्दैछौँ। भिडियोलाई नछुटाइ हेर्नको लागि मैले बारम्बार यहाँहरूलाई हार्दिक अनुरोध गरिरहेको छु। दर्शकबिन, बुवाले यो कुरा गर्दा पनि भूपेन्द्रले भने, भीमले भने भूपेन्द्रसँग अब केही कुराकानी नगरिकनै अब एकचोटि आफू गाउँ आउने र सबै कुरा उता बताउने, त्यसपछि आफू के गर्ने भन्ने कुरा गर्ने भनेर चाहिँ बुवासँग त्यो कुरा भीमले गरेर त्यहाँबाट भीम उठ्छ। अब के हुन्छ? यहाँहरूको जिज्ञासा त लाग्नु स्वाभाविक हो, हामीलाई पनि जिज्ञासा छ। त्यस कारण हामी यहाँहरूको जिज्ञासा चर्चा परिचर्चालाई चिर्दै हामीले यो विषयमा पनि भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, जब भीमले यस्ता कुरा गर्दाखेरि बुबा तीन छप पर्नुहुन्छ, किनभने बुबालाई चाहिँ थाहा छैन भूपेन्द्रका साथीहरूले भीमलाई यसरी उचालेका छन् भनेर। तर पनि भीममा आएको परिवर्तनले बुबा भने चकित पर्नुभएको छ। दर्शकबिन, तर भीमलाई भने भूपेन्द्रका विरोधीहरूले उचालिरहेका छन् र त्यसमा मलजल चाहिँ अलिकता बहिनी भूमिकाले नै गरिरहेकी छे। अब यो विषयमा के हुन्छ त भन्ने कुरा पनि यहाँहरूको माझमा छलफल चर्चा परिचर्चा गर्न गइरहेका छौँ हामी। दर्शकबिन, अहिले भीमलाई परिचालन गर्ने व्यक्ति अरू कोही नभएर भूपेन्द्रका एकदमै मिल्ने साथी र अहिलेको दुश्मन शङ्कर लगायतका र त्यहाँ छिमेकीहरू छन्। भूपेन्द्रको विरुद्धमा उनीहरूलाई भीमलाई उचालेर भूपेन्द्रमाथि प्रहार गर्न लाउनको लागि उनीहरूले हर प्रयास गरिरहेका छन्। अब के भूपेन्द्र र भीमको फेरि मिलन होला त? यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। अब शत्रुको कुरा सुनेर भूपेन्द्रमाथिको भीमको व्यवहार कस्तो होला त? यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्दैछौँ। दर्शकबिन, जुन व्यक्तिहरूले भूपेन्द्र गाउँबाट सहर आउँदाखेरि भूपेन्द्रलाई बाटोमा आक्रमण गरेका थिए, यो विषयमा भने भूपेन्द्रले पनि मोटामोटी यिनीहरूले मलाई आक्रमण गरे भन्ने कुरा थाहा पाइसकेका छन्। अब भूपेन्द्रले के गर्छन् र यो विषयमा के हुन्छ भन्ने कुरा पनि हामी यहाँहरूलाई चर्चा परिचर्चा गरेर विस्तृत रूपमा बुझाउने प्रयास गर्नेछौँ। दर्शकबिन, अब के होला त? यहाँहरूको चासो जिज्ञासालाई तिर्ने हाम्रो जमर्को, हाम्रो कोसिस जारी नै रहेको छ। दर्शकबिन, आफूलाई आफ्नै साथीहरू शत्रु बनेर चाहिँ सिद्ध्याउने खेल खेलिसकेपछि भूपेन्द्र पनि यतिखेर जोरमुरिएका छन्, रिसले तातेका छन् अनि आगो भएका छन्। अब यिनीहरूलाई त्यत्तिकै नछोड्ने, यिनीहरूलाई कानुनी कटघरमा उभ्याउने, कानुनी कारवाही गर्ने अथवा भौतिक कारवाही गर्ने लगायतका सोचहरू भूपेन्द्रमा आउनु पनि स्वाभाविकै हो। किनभने आफूलाई नै मार्न खोज्छन् भने त्यस्ता व्यक्तिलाई बाँकी राख्नु, त्यस्ता व्यक्तिसँग डराएर दबेर बस्नु उचित हुन्न भन्ने कुरो भूपेन्द्रले बुझेका छन्। त्यसकारण अब भूपेन्द्रले पहिला कानुनको सहारा लिन्छन् अथवा आफै उनीहरूलाई सबक सिकाउँछन्, यो पनि हामी चर्चा परिचर्चा गर्न गएका छौँ। भिडियोलाई भनी नछुटाइकन हेर्नलाई यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकबिन, भीमको कानमा हावा भरेर भूपेन्द्रको विरुद्ध भीमलाई उचालेर चाहिँ शङ्करले भूपेन्द्रको कम्पनी लगायत सबै कुराहरू समाप्त पार्न र भूपेन्द्रलाई भीमलाई चाहिँ भूपेन्द्रको विरुद्ध परिचालन गरेर भीमलाई जसरी पनि उकासेर उचालेर भूपेन्द्रलाई ल्याउने खेलमा शङ्करले नयाँ प्लान रचिसकेको छ। र शङ्करको प्लान के छ भने भूपेन्द्रलाई जसरी पनि रित्तो टाट पल्टाएर चाहिँ यहाँबाट लखेट्ने शङ्करको दाउ छ। त्यो कदममा भूपेन्द्रलाई सखाप पार्नको लागि, भूपेन्द्रको अन्त्य गर्नको लागि भीमले कतिको साथ दिन्छन् त्यो कुरा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ, हेर्न समय बाँकी नै छ। त्यसकारण अब के हुन्छ यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्दैछौँ। दर्शकबिन, हाम्रो भिडियो भने नछुटाइकन हेर्नुहोला। दर्शकबिन, जुन शङ्करको प्लानलाई बुझेर भूपेन्द्र अब उनीहरूलाई सबक सिकाउनको लागि र कानुनी चेतावनी दिनको लागि चाहिँ उनी शङ्करको अफिसमा पुगिसकेका छन्। अब के हुन्छ यो विषयमा पनि हामीहरू यहाँहरूलाई चर्चा परिचर्चा गर्ने कोसिस गरिरहेका छौँ र चर्चा परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, अब के होला, यहाँहरूको चासो, जिज्ञासा र गुनासोहरूलाई समेट्ने हाम्रो यो कार्यक्रम रिभ्यू मार्फत हामीले भुन्टी सिरियलको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भूपेन्द्रले त्यहाँ गएर के गर्छन् त त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, जब भूपेन्द्र अफिसमा पुग्छन् के साँच्चै अब शङ्करलाई सबक सिकाउन भूपेन्द्रले सक्लान् या त फेरि भूपेन्द्र शङ्करको जालमा फस्लान्? यहाँहरूलाई के कस्तो लाग्छ त यो विषयमा यहाँहरूले आफ्नो सुझाव कमेन्ट मार्फत हामीलाई जानकारी दिन सक्नुहुनेछ। दर्शकबिन, यो भने हामीले हेर्न बाँकी नै छ। धेरै हप्तादेखि सुकुमायालाई नदेखेर दर्शकहरू निराश भइराख्नु भएको थियो। अब सुकुमायाको दमदार इन्ट्रीले गर्दाखेरि भुन्टी सिरियल झनै राम्रो हुने देखिएको छ। यहाँहरूले के भन्न चाहनुहुन्छ? यदि भुन्टी सिरियलमा सुकुमायालाई हेर्न चाहनुहुन्छ भने सुकुमाया भनेर चाहिँ कमेन्ट मार्फत लेख्न नछुट्नुहोला, नछुटाउनुहोला। दर्शकबिन, अब के हुन्छ यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, अब हरेक हप्ता सुकुमाया भुन्टी सिरियलमा आउनुपर्छ, नछुटाइकन आउनुपर्छ भन्ने म जतै व्यक्तिहरू को को हुनुहुन्छ सबैजनाले कमेन्टमा म छु भनेर चाहिँ र सुकुमाया भनेर लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामी हेरौँ है त अब भुन्टी र सुकुमाया, भूपेन्द्रलाई माया गर्ने, पूर्णिमा र टोकलेलाई माया गर्ने कति रहेछौँ त्यो हेर्न भने बाँकी नै छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यहाँहरू भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरू जोडिनुहोला। यदि हाम्रो भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै मान्छे सामु पुर्याएर हामीसँग जोडिएर फेरि हातेमालो गर्नको लागि तपाईँले सक्दो साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि आजको हाम्रो भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै एउटा यहाँको सल्लाह सुझाव छोड्न भने नभुल्नुहोला भन्दै अहिलेको बसाइमा यहाँहरूको माझबाट भुन्टी रिभ्यूबाट यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस् र यहाँहरूले यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला भन्दै यहाँहरूको समयलाई सम्मान गर्दै यहाँहरूलाई कदर गर्दै अहिलेको बसाइमा यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ बितोस्।